दर्शकवृन्द, यति बेला प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा डोजरले घर भत्काइरहेको छ। करिब 2 घन्टादेखि बस्तीमा 4वटा जेसिबीले घर भत्काइरहेको छ। यो अवस्थामा नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरे अनुसार नै नयाँ बालेन सरकारको नेतृत्वमा बनेको नयाँ सरकारले सुकुम्बासी बस्तीहरूलाई पूर्ण रूपमा खाली गर्ने निर्णय गरेसँगै महानगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा आज वैशाख 12 गते शनिबार थापाथलीमा रहेको यो सुकुम्बासी बस्तीमा बस्ती खाली गर्ने काम भइरहेको छ। यो बेलामा चाहिँ यहाँको तथ्य अनुसार चाहिँ जम्मा 110 घर रहेकोमा 30 घर मात्र सक्कली सुकुम्बासी रहेको तथ्य खुल्न आएको छ। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा छौँ। बिहान 7 बजेदेखि हामी अपडेट दिइरहेका छौँ। यो सुकुम्बासी बस्तीमा चाहिँ लगभग 110 घर परिवार बस्दै आएको यो ठाउँमा जम्मा सक्कली सुकुम्बासी। यहाँको सर्वेक्षण गर्दाखेरि चाहिँ जम्मा 25 घर, 25देखि 30 घर ओरिजिनल सुकुम्बासी रहेको खुल्नमा आएको छ। बाँकी अरू चाहिँ के का लागि बसेका थिए, किन बसेका थिए, कसरी बसेका थिए भन्ने कुरा यो सरकारले छानबिन गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने यस्तो सुकुम्बासीहरू सरकारी जग्गा अतिक्रमण गरेर नेपालको विभिन्न भूभागमा बसोबास गर्दै आएका हजारौँ भूमाफियाहरू, यसरी भनौँ भूमाफियाहरू या हुकुमबासीहरू भनौँ, हुकुमबासीहरूले गर्दा सक्कली सुकुम्बासीहरूको न्याय नपाएर, उचित वासस्थान नपाएर ओझेलमा परेका थिए, ओझेलमा परेका छन्। र यो अवस्थामा बालेन सरकारको यो निर्णयलाई एकदम स्वागतयोग्य ठानेका छन्। तपाईँलाई यो निर्णय कस्तो लाग्छ? बालेन सरकारले यो सुकुम्बासी बस्ती हटाएर राम्रो काम गर्यो जस्तो लाग्छ भने आफ्नो प्रतिक्रिया कमेन्टमा गर्नुहोला कृपया। हामी निरन्तर अपडेट दिइरहेका छौँ। यहाँ हामी धेरै मान्छेसँग बुझ्दा, उनीहरूको कुरा सुन्दाखेरि के खुल्नमा आएको छ भने यहाँ घर टहरा निर्माण गरेर भाडामा लगाउने जुन हुकुमबासीहरू हुन्छन्, जुन धनाढ्य हुन्छन्, जुन अलिकति पहुँचवाला हुन्छन्, उनीहरूले चाहिँ भाडामा लगाएर चाहिँ अरू सुकुम्बासी जुन सक्कली सुकुम्बासीहरू हुन्छन् उनीहरूलाई भाडामा दिने गरेको पाइएको छ। हामीले यहाँका स्थानीयवासी, यहाँका सुकुम्बासीहरूसँग कुरा गर्दा हामीले भर्खर भाडा तिरेर बसेको, हाम्रो महिना मरेको छैन, किन छोडेर जाने, यो अवस्था आएको थियो। उनीहरूको भनाइ यस्तो थियो। अनि जुन यहाँको सुकुम्बासीको मोर्चाको नेता हुन्छ, मोर्चा गठनको एउटा नेता हुन्छ, नेताको चाहिँ काठमाडौँमा तिन तले घर रहेको खुल्नमा आएको छ। यो कुरा सत्य हो, झुटो हो, यो अनुसन्धानको पाटो भयो। तर मिडियामा आएअनुसार यहाँ चाहिँ ओरिजिनल सुकुम्बासी भन्दा पनि हुकुमबासी, धनाढ्य भूमाफियाहरूको चाहिँ हाबी भएर सुकुम्बासीहरूले चाहिँ अन्यायमा परिरहेका थिए। जम्मा 30 घर, 110 घरमा 30 घर सुकुम्बासी भनेको अरू बाँकी चाहिँ के का लागि बसेका थिए? यो विषय गम्भीरताका रूपमा हेर्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा लाइभ मार्फत देखाइरहेका छौँ। 5वटा डोजरले करिब 2 घन्टादेखि यो सुकुम्बासी बस्ती हटाइरहेको छ।
बाहिर जग्गा किनेपछि, बाहिर जग्गा किनेर घर बनाइसकेपछि त्यो ठाउँ छोड्नु पऱ्यो नि। सधैँ के अरे च्यापिराख्ने? यो माफिया, सुकुम्बासी माफियाहरूको प्रत्येक यस्तोमा
जाम मन्दिर।
आजको यहाँ सिनामङ्गल र उता मनोहरामा तिन ठाउँमा
नेपाल सरकारको निर्णयअनुसार आज वैशाख 12 गते शनिबार, अर्थात् शनिबारदेखि आइतबारसम्म चाहिँ मनोहरा, थापाथली लगायतका काठमाडौँमा रहेका सुकुम्बासीहरूको चाहिँ बस्ती पूर्ण रूपमा सफा गर्ने अभियान रहेको छ। सोही क्रम तीव्र रूपमा अघि बढिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरीले साथ सपोर्ट दिइरहेको छ।